Yeah, thank you so much. We are here, Chandragiri. I'm Dipashree. भन्दा चिसो, आगो भन्दा तातो, तिम्रो हाम्रो साइनो रहेछ रगत भन्दा रातो।
म पनि धेरै नै हिउँ पर्ला भनेर बच्चा नै छोडेर आएको नि, सानो बच्चा हिउँ नै परेन सर।
हिउँ जस्तै, हिउँ जस्तै गोरी, आगो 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 लाग्यो मेरो मनैमा, पानी छर्की बुझाइदेऊ न मेरो तनैमा।
ओ झल्का, के छ हालखबर? मेरो त ठिकै छ, अनि तेरो हालखबर चाहिँ के छ? मेरो पनि ठिक छ, अनि तेरो चाहिँ नि भन्न सुरुमा।
चोखो माया गर्छु, सँगै जिउँछु मर्छु, भनी खेलो खेलो खेल।
डिरेक्सनमा चाहिँ किन ब्रेक लिनुभयो?
यो म चाहिँ छक्का पञ्चा मात्रै डिरेक्सन गरौँ न सोचिरहेको छु मैले चाहिँ, त्यस कारणले गर्दा।
हेलो एभ्रिवान, म जेसिका पोखरेल, तपाईँहरूलाई हाम्रो रमाइलो छ कार्यक्रममा स्वागत छ। र आज हामी चन्द्रगिरी आएका छौँ। हामीसँग आज स्पेसल गेस्ट हुनुहुन्छ दिपाश्री निरौला। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। दिपाजी, हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
Yeah, thank you so much. We are here, Chandragiri. I'm Dipashree.
उत्सव सर, हजुरलाई नि स्वागत छ।
Thank you so much.
अनि उहाँ सबैजना दिपा दिदीको सबै फ्यामिली मेम्बर्सहरूलाई पनि स्वागत छ। यहाँ सुमन गिरी भान्जाजी पनि होइसिन्छ।
हेलो, नमस्ते। Thank you, thank you.
ल यति हो।
Okay, thank you Jesu, मेरो यो के भन्छ ओपनिङलाई चाहिँ तपाईँले सहयोग गरिदिनु भएकोमा। उहाँ हुनुहुन्छ जेसिका पोखरेल, जो दिपाश्री निरौलाको आफ्नो बहिनीको।
किन नगरेको रुगा लागिरहेको छ।
खासमा म हिउँ खेलेर एकदम चिसो भयो। र मसँग चाहिँ यति बेला हुनुहुन्छ दिपाश्री निरौलाको अल फ्यामिली, उहाँ हुनुहुन्छ Darwin.
Thank you so much मलाई, thank you so much.
Welcome back from America.
तपाईँहरू सबैजनासँग यसरी घुम्न आउन पाउँदा होइन, I really feel lucky. अनि एकदम रमाइलो छ, एकदम एकदम
Here is Bhaleshwar. Here is Kaleshwar.
एकदम रमाइलो छ, यो वातावरणै रमाइलो छ, रमाइलो छ कार्यक्रममा हामी यसरी बस्न पाउँदाखेरि।
Talk English. Talk English.
होइन, ठिकै छ, नेपाली भएर नेपाली नै बोल्नुपर्छ।
Hey, okay.
दिपादीलाई चाहिँ के भयो भने हिउँ खेल्दा खेल्दा चिसो लागेर पुरै इङ्ग्लिस आइरहेको छ।
पुरै आइरहेछ उहाँलाई अहिले हिउँको त एकदम त्यसको चिसोले भाइब्स आइरहेछ, भित्रबाट कुल भएर यस्तो हुन्छ नि। उहाँले लाउनु भएको त्यो कालो ज्याकेट हेर्नु, हिउँ परेर सेतो भइसक्यो।
खासमा कतिसम्म परेको रहेछ?
हिउँभन्दा चिसो, आगोभन्दा तातो, तिम्रो हाम्रो साइनो रहेछ रगत भन्दा रातो, हिउँदो हाम्रो साइनो रहेछ।
रगत भन्दा रातो।
हामीले एकदम सम्झिरहेछौँ डेनी डेङजोम्पा। हिउँभन्दा चिसो।
त्यहाँनिरजीले अब आएर यहाँनिर एकदम तहल्का मचाइदिने हुनेछ।
ओके, जेसु पनि अलिकति फ्रेममा आउनु, हाम्रो सँगसँगै हुनुहुन्छ सुमन गिरी भान्जा हुनुहुन्छ। तपाईँहरूले
हामी चाहिँ यो अल फ्यामिली भएको हुनाले अलिकति जोक गरिरहेछौँ त, don't mind है हाम्रो दर्शकहरू। We respect you always, we love you.
love you. खासमा हामी हिउँ खेल्नको लागि भनेर आएको थियौँ होइन, तर घाम ताप्न पुग्यौँ।
तर यो फाइदै भयो एक किसिमको चाहिँ, जस्तो हिउँ हिजोको न्युजले गर्दाखेरि धेरैजना आइरहनु भएको छ यहाँ चन्द्रगिरीमा। अब आफू त ब्रान्ड एम्बेसडर भएको कुरा भएको हुनाले पनि कतिखेर हिउँ खेल्न आउँ जस्तो भएको थियो चन्द्रगिरी। अन्त धेरैचोटि आइसकेँ म यहाँ, तर पनि हिउँ नभए पनि एकदमै धेरै जाडो भएको थियो नि त काठमाडौँ। तर सबैलाई अहिले घामको तापले सबैलाई अहिले स्वस्थ बनाउँछ जस्तो लागिरहेछ।
त्यही भएर त हामी चाहिँ एकदम हिउँ खेल्न आएको मान्छे घाम तापेर बसिरहेको छौँ होइन। जेसुले चाहिँ के सोच लिएर आउनु भएको थियो, हिउँ कति खेलिन्छ भनेर आउनु भएको थियो?
एकदमै, तर एक्सपेक्टेसन्स भर्सेस रियालिटी भयो, यहाँ घाम लागिरहेको छ।
ओके भान्जाजी, तपाईँले चाहिँ खासमा हामी सबैलाई गाइड गर्दै ल्याउनु भएको थियो होइन, तपाईँ घरबाट हिँड्दाखेरि मनमा चाहिँ के खेलिरहेको थियो?
अब यस्तो एक्सपेक्टेसन थियो कि अब जस्तै हामीले फिल्महरूमा टिभीमा देखिन्छ स्विजरल्यान्डमा टक्क यताबाट सर गरेर हिउँमाथि सर ल्यान्ड भएको, त्यस्तो खालको हेर्न पाइन्छ कि यहाँ पनि चन्द्रगिरीको केबुल कारमा आएर चट्ट।
नर्भस भएर बोलेको तपाईँ बुहारी यहाँ भएर हो क्या?
हुनसक्छ यता पनि हो।
बुहारी
भएर हो।
ओ भाउजू नमस्कार। नमस्कार।
नमस्ते।
तपाईँको अगाडि भान्जा चाहिँ नर्भस हुनुभयो र?
म चाहिँ होइन रे।
खै होइन होला। होइन होला।
अनि तपाईँले पनि हिउँ खेल्न पाउनु भएन होइन? अनि के सोचेर आउनु भएको थियो? घाम तापिरहनु भएको छ यसरी?
म पनि धेरै नै हिउँने पर्ला भनेर बच्चा नै छोडेर आएको नि, सानो बच्चा हिउँनै परेन यहाँ आउँदा त हिउँने रहेनछ त्यस्तै।
अब हिउँ पऱ्यो भने चाहिँ पर्ने बित्तिकै हिँड्नु पर्ने रहेछ होइन?
हजुर, पर्ने बित्तिकै।
र सँगसँगै हुनुहुन्छ हाम्रो जो गायिका पनि हुनुहुन्छ रानु निरौलाजीलाई चाहिँ यतापट्टि प्लिज स्वागत छ तपाईँलाई।
Thank you. अनि रमाइलो छेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई चाहिँ म चन्द्रगिरी हाइटबाट चाहिँ सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु है त। हामी रमाइलो गरिरहेछौँ, यहाँहरू पनि हाम्रो यो इन्टरभ्यू, यो फ्यामिली इन्टरभ्यू हेरेर रमाइलो लिनु होला बस। हजुर,
हाम्रो फ्यामिली यति धेरै हुनुहुन्छ कि तपाईँ इन्ट्रोडक्सन गराउँदै यो प्याकेज सकिसक्छ कि। हाम्रो हेर्नु अब डार्विनजी यता हुनुहुन्छ, अब क्याल्भिनजी डक्टर प्लिज। अहिले डक्टर साहब हुनुहुन्छ, तर तपाईँले कन चाहिँ नथपिदिनु होला, कन्डक्टर हुन्छ फेरि।
नमस्ते, म त क्याल्भिन घिमिरे, म चाहिँ फ्रम झापा, यहाँ म बाहिरबाट आएको।
कहाँबाट आउनुभयो?
म अलाबामाबाट।
चाँडै वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ अरे होइन?
अब फागुनमा बिहे गर्ने कि भन्ने छ,
थाहा छैन।
अब एक महिना बाँकी छ मात्रै।
अनि हाम्रो मनिष निरौला यहाँ हाम्रो मोडल हुनुहुन्छ। हाम्रो फ्यामिलीमा फेरि हेर्नु सबैजना डाइरेक्टर,
म मनिष प्रितम, सबैजना चाहिँ यता
मोडल गायक, युट्युबर
भाइ हाम्रो जेबिस भाइ युट्युबर।
कहाँ हुनुहुन्छ?
1,76,000 भइसक्यो सब्सक्राइब।
सब्सक्राइब भइसक्यो?
होइन होइन, त्यति भएको भए म अहिले यहाँ त हुन्न थिएँ।
माइक मेरो हातमा हुन्थ्यो भन्न।
यो माइक मेरो हातमा।
यो माइक चाहिँ यहाँबाट चाहिँ यसो जान्थ्यो।
के चाहिँ
के भनेको त? सब्सक्राइब भनेको के भनेको?
हजुर,
तपाईँको के गर्नुहुन्छ? युट्युबर भन्नुभयो, के गर्नुहुन्छ युट्युबमा?
म यस्तै फेमस युट्युबर बन्न चाहन्छु।
युट्युबमा भिडियोहरू अपलोड गर्छु।
कस्तो कस्तो खालको भिडियो हाल्नु भएको छ?
मैले कमेडी, भाइन्स, भ्लगिङ यस्तै।
तपाईँको च्यानलको नाम के छ?
जेबिस पोखरेल।
अहिलेसम्म के के हाल्नु भएको छ फनी भिडियोहरू?
मैले धेरै हालेको छु।
जस्तै तपाईँ आफै कमेडी गर्नुहुन्छ कि अरूको कमेडी हाल्नुहुन्छ कि?
आफै।
जस्तो एउटा गरिदिनुहोस् न अडियन्सहरूको लागि।
अडियन्सहरूको लागि ल।
कस्तो भन्यो नि?
We need
के भन्नु
comedy,
we need comedy.
Video बनाएको कुनै क्लिप सम्झेर गर न।
क्लिप
यता क्यामेरामा हेर्न।
के जोक सम्झिनु पर्ने?
जोक एकछिन सम्झिँदै गरौँ, हाम्रो मोडललाई पनि परिचय गरौँ। भाइ सम्झिँदै गर।
परिचय भइसक्यो। म मनिष प्रितम। ठिकै छ, आज हामी चन्द्रगिरी हिउँ हेर्न आएको।
तिमीलाई कस्तो अररिएको के?
हिउँ चाहिँ यस्तो भयो कि छुनलाई होइन, हेर्न चाहिँ पाइएछ, छुन चाहिँ अलि जङ्गल जङ्गल पस्नु पर्दो रहेछ।
दुर्बिनले
दुर्बिनले त्यो पनि लाइन छ माथि धेरै। ठिकै छ। अब हिउँ भन्दा
म मोडल भन्नुभयो, कतिवटा गीतमा चाहिँ मोडलिङ गर्नु?
मेरो अहिले 3-4वटा भइसकेछ, अरू आउँदैछ। अब हेर्दै जाउँ कहाँ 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 पुर्याउँछ। भालेश्वर महादेवको आशिष लाग्छ कि?
चाहिँ मेरै गीतबाट उसले डेब्यु गरे।
दिदीको बारे
आगो आगो भन्ने
ओ गाइदिनुहोस् न प्लिज।
आगो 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 लाग्यो मेरो मनैमा, पानी छर्की बुझाइदेऊ न मेरो तनैमा।
मान्छेहरूको भिडमा देख्दा आँखै बिग्रियो, कति राम्रो
मान्छेहरूको भिडमा देख्दा आँखै बिग्रियो, कति ह्यान्डसम भएको तिमी मनै पग्लियो।
हिउँ पग्लेको जस्तै, हिउँ पग्लेको जस्तै मन पग्लियो। हेर्नु त,
हिउँ त बिहानै पग्लिसक्यो।
छन्, कहीँ खोज्नै जानु पर्दैन यहाँहरूमा। बाल कलाकार, चिन्नु भयो कि चिन्नु भएन?
बाल कलाकार हाम्रो भान्जा दाइको
अस्ति आँखा छोपेर मतलब सबै कुरा देख्ने बुझ्ने अनि यो नम्बरहरू पनि गर्ने, त्यसलाई के भन्छ नानु?
ब्लाइन्डफोल्ड।
ब्ल्याङ्क फोल्ड। हामीले उहाँको इन्टरभ्यू पनि लिएको थियौँ।
अनि सबैजनाले चाहिँ जस्तो यस्तो अद्भुत प्रतिभाहरू पनि सबैजना हुनुहुन्छ, यो खोजी खोजी निकाल्ने रमाइलो छलाई चाहिँ एकदम धन्यवाद।
एकदम हामी पनि आभारी छौँ, यति मिठो फ्यामिली, यति रमाइलो फ्यामिलीसँग सँगै हिउँ खेल्न आएका थियौँ तर पाएनौँ होइन।
तर होइन, हिजोको जस्तो वेदर भएको भए, मौसम भएको भए सायद हामीले हिउँ भेट्थ्यौँ होला। तर आज सूर्यजी खुसी भएर धेरै उज्यालो छरिरहनु भएको छ, हिउँ जति सबै बगेर पानी हुनुभएछ के।
अब हाम्रो अर्को गन्तव्य भनेको चाहिँ कालिन्चोक अनि त्यसपछि मुस्ताङ पनि हुनसक्छ।
तर हामी हिउँलाई हेरिरहेछौँ, हिमालमा हिउँ छ होइन।
हिउँ जस्तै गोरी।
रमाइलो छ, रमाइलो छ।
अनि
लाइफ भनेको चाहिँ फन गर्नुपर्छ होइन, टेन्सन त कसको जीवनमा छैन र। सो हामी सबैजना फन गर्न आइरहेछौँ। एक बारको जुनी त मरिलाइने के छ र टाइप।
फन गर्नुहोस् तर रन नगर्नुहोस्, लडिन सक्छ होइन।
अलिक घट्नु परेको छ, भान्जा चाहिँ के भन्नु?
त्यो पनि हो होइन।
ए मेरो त एकदम भनाइ राम्रो छ।
होइन, आज बुहारी लिएर आएको नि त,
फ्यामिलीसँग आएको छौँ, फन राम्रो भइरहेछ।
पैसा खर्च हुँदैन त, किन नर्भस भयो? स्पोन्सर बाई डार्विन घिमिरे।
अहिलेसम्म कति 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 गएको छ
अहिलेसम्म? अब भइहाल्छ त्यो काउन्टमा त भइहाल्छ।
एस्टिमेटेड बजेट कति हो तपाईँको यहाँको?
यहाँको अहिले हामी कतिमा आएको आन्टी? 10 हो, अब बढ्न नि सक्छ।
10 लाख। तपाईँको अर्को गीत छ जुन चाहिँ मलाई पनि मनपर्ने छ होइन, अलिक फास्ट बिट थियो नि तपाईँले गर्नुभएको अँ सायद।
फर्स्टको हो? मुखमा राम राम बगलीमा छुरा चलाउनेले, चोखो माया गर्छु भनी मुटु जलाउनेले, चोखो माया गर्छु सँगै जिउँछु मर्छु भनी खेलो खेलो खेल, तिम्रो मायामा तिम्रो मायामा तिम्रो मायामा भयो ब्रेक फेल। टाउको दुख्ने माया तिम्रो म त भए दिक्क, यता पनि ठिक्क पार्छौ उता पनि ठिक्क, मायामा तिम्रो मायामा भयो ब्रेक फेल। यस्तै छ, यो धेरै राम्रो गीत थियो।
छोटो मिठो रमाइलो कुराकानी भयो।
याद भयो त?
कमेडी
हल्का यसो
Come to the point.
Comedy पाराले गर्छु होइन म।
ओके, यता।
ल।
ओ झल्का के छ हालखबर? अँ मेरो त ठिकै छ, अनि तेरो हालखबर चाहिँ के छ? अँ मेरो पनि ठिक छ, अनि तेरो चाहिँ नि भन्न सुरुमा। अँ होइन मेरो पनि ठिक छ, भन्न तेरो के छ सुरुमा?
होइन
एकदम दामी छ,
जोक नभए नि
स्टार्टिङ राम्रो छ,
जोक नभए नि
स्टार्टिङ त ट्राईबाटै हुन्छ नि त एउटा होइन। जस राम्रो छ भाइको, भाइले केही गर्छ भन्ने मलाई, भाइलाई हामी काठमाडौँ लान सक्छौँ, अहिले काठमाडौँमै छ तर झै काठमाडौँ लान सक्छौँ।
काठमाडौँ अडिसनमा पास भयो।
भयो भयो भयो।
नानीलाई पनि केही देखाउन मन छ? प्रतिभा देखाइहाल।
आँखा छोपेर देखाउँछु।
ल ओके, अनि जेसुलाई केही?
त्यसलाई केही पुग्यो अरे उसलाई। एकदमै नर्भस।
तर यहाँ हाम्रो भाउजूको पैसा त कमी भएको छ, आउनु न भाउजू।
अब बोल्न हाम्रो फ्यामिलीमा कसले बोल्न दिन्छ चान्स छ?
अलि लजालु अहिले भर्खर सेलेक्ट भयो।
त्यस्तो होइन होला, त्यस्तो होइन होला।
यो हाम्रो यस्तो यो भनौँ न जस्तो यो रमाइलो पनि र यो हाम्रो ठुलो बिग फ्यामिली देखेर सायद उसो अलिकति नर्भस पनि हो, उत्सुको पनि हो, you are right, उत्सुको पनि हो।
मेरो पनि फ्यामिली हो, यसमा नर्भस त
तर आज उत्सु हाम्रो फ्यामिली एकातिर छ, आज उत्सु चाहिँ हाम्रो अगाडि उ छ नि त।
यो हँसाएको हो।
हाम्रो उहाँ चाहिँ अहिले, हाम्रो आन्टी चाहिँ अहिले सिद्धु हुनुहुन्छ। उहाँ मुन्द्रेको कमेडी क्लबमा उहाँ चाहिँ सिद्धु हुनुहुन्छ, एकदम रमाइलो तरिकाले हाँस्नुहुन्छ होइन। पछाडि अहिले सबैजना हाँस्छन्।
र अनि सबैजनाले भनिरहेछन् है, हिजो अस्ति सबजनाले भनिरहेछन् हेर, मान्छे त रोएर आएको पैसा कमाउँछन्, के गरेर पैसा, दिपा दिदी त केही नबोलिकन गरेर पनि पैसा कमाइरहेछ भन्ने खालको कुरा आएर छ। तर त्यो एक किसिमको फर्मेट हो त्यो प्रोग्रामको, सबैजना बोल्यो भने फेरि मजा पनि नआउन सक्छ होइन। त्यस कारणले गर्दा अलिकति केही कुरा चेन्जेस त ल्याउँछौँ हामी मुन्द्रे कमेडी क्लबमा, तर पनि अहिलेको मेरो सिचुएसन र मेरो क्यारेक्टर भनेको चाहिँ नै हो।
हाँस्ने मात्रै छ। अनि हाँस्ने सँगसँगै अब तपाईँहरू चाहिँ फिल्म पनि गर्दै हुनुहुन्छ बाहिरी ब्यानरबाट होइन?
हामी रोहितजीसँग र दिपेन्द्रजीलाई डाइरेक्सन दिइरहेछौँ, रोहितजीसँग गर्दैछौँ। यसो सोच्यौँ हामीले, अब जस्तो अगाडि स्टोरी पनि सबभन्दा राम्रो चाहियो, अब स्टोरी राम्रो भेट्यौँ हामीले, दिपेन्द्रजीको स्टोरी हो, त्यो राम्रो भेटिसकेपछि चाहिँ अनि यसलाई चाहिँ स्क्रिन प्ले डायलग चाहिँ दिपकजीहरूले गरिदिइरहनु भएको छ। अनि यो दसैँको रिलिजको लागि चाहिँ हामी तयार पार्दैछौँ।
यो डिरेक्सनमा चाहिँ किन ब्रेक लिनुभयो?
यो म चाहिँ छक्का पन्जा मात्रै डिरेक्सन गरौँ न सोचिरहेको छु मैले चाहिँ, छक्का पन्जा मात्रै सबै कुरा सबै ओगटेर होइन, सबैजना त साथीभाइ हो, हाम्रो फ्यामिली हो, फिल्म इन्डस्ट्री भनेकै फ्यामिली हो। अनि एक एकजनाले दाजुभाइले एउटा एउटा काम गर्नुहुन्छ, छक्का पन्जा मैले सम्हालिरहेको छु।
तपाईँको यसपालि हामीले एक्टिङ हेर्न पाउँछौँ भने फुल फ्लेजमा होइन?
Acting acting acting
acting खतरा छ।
लालाको होटेल
ओके, तपाईँले उहाँको केही त्यस्तो रेगुलर बिहेभियर तपाईँलाई क्यारिकेचर गर्न आउँछ?
दिपा आन्टीको? ओ पानी सक्यो छिटो निस्कि भन्नुहुन्छ।
त्यो चाहिँ अब एभ्री टाइमै भनिराख्नुहुन्छ आन्टीले होइन, बाथरुममा।
ए बाथरुममा।
बाथरुम गयो भने 2 घन्टासम्म बस्छ, अनि 2 घन्टासम्म बस्छ अनि सकिँदैन, ट्याङ्की सकिन्छ।
त्यो चाहिँ होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। कस्तो
ओके,
त्यसलाई चाहिँ अलिक मिलाएर बुझ्नु होला होइन, 2 घन्टा चाहिँ होइन।
कपाल पनि लामो छ, फेरि सबै जाम हुन्छ। अनि
त्यो अब त्यो जमानामा ड्रेडलक हुँदाखेरि अहिले त आधी घन्टै निस्किन्छ नि होइन आन्टी?
अनि अर्को पोइन्ट चाहिँ के हो भने नि, अब ऊ आउँछ नि त कामबाट होइन, कहिलेकाहीँ दिउँसै आउँछ नि त होइन, सिँढीबाट चढ्छ, बत्ती बलेको देख्छ कि राम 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 दिउँसै बत्ती बालेर बसेका छन्, राति त बत्ती बाल्नु पर्छ नि, सके सके सके
सके सके भन्ने चाहिँ डाइलग जहिले आउँछ सके।
होइन, त्यो चाहिँ तिहार हो, जहिले पनि तिहार हो म त।
भनेर भन्छ के, तलैबाट कराउँदै जान्छ फेरि माथि।
यो एकदमै अवेर गराएको, म आउँदैछु, अप टु डेट बस।
तर बलेको बत्ती पनि दिपातीको गाडी आएपछि बलेको बत्ती पनि झापझुप निभिहाल्छ, के गर्नु।
एउटा आन्टीको यो एग्रेसिभ उयो भोइसमा पनि होइन एउटा मिठास आउँछ क्या, त्यो चाहिँ एकदम हामीलाई राम्रो लाग्छ क्या, फ्यामिलीमा एउटा जोय आउँछ क्या। एग्रेसिभ भएर बोल्दाखेरि पनि एउटा मिठास हुन्छ नि, ह्याप्पिनेस हामीमा चाहिँ आन्टीले एभ्री टाइम दिइराख्नु भएको हुन्छ। अनि we really appreciate आन्टीलाई त्यो गरिदिनु भएकोमा।
दिनभरि काममा जानु चाहिँ बिचरा घरको पनि टेन्सन टेन्सन, बत्ती बाले पानी सके, सधैँ दिदीलाई टेन्सन छ होइन। ठिक छ,
मामाको चाहिँ हाम्रो मामाको यो एकदम कुनबाट गरेको हो मामाले?
रेस्पोन्सिबल। ए ए बाबा
होइन अस्ति नै
के होइन, उसले यस्तो भनेको चाहिँ
होइन हौ, अस्तिको हेयर स्टाइल अस्ति कुन त्यो मोडलकोमा क्या गर्नुभएको थियो?
व्रत भयो क्या डार्विन। होइन मेरो होइन, टाइम टाइममा चेन्ज भइरहेको छ मेरो हेयर स्टाइल। यस्तै हो यो सबै, यहाँ जोतकै जोत
मैले अर्कै होइन, अर्कै भनेको मामालाई मैले।
खोल खोला खोल,
तर राम्रो त्यो नयाँ भिडियो कुन थियो नि मामाको माया भन्ने,
अरे बाबा,
त्यस्तै हो, छोडिदिए।
मैले माया गर्दा गर्दै
एकदम राम्रो। शिल्पा सेठीसँगको उहाँको त्यो जोडी सेठी भन्दा पोखरेल शिल्पा पोखरेलसँगको जोडी सुहाएको थियो उहाँको, मलाई मन पर्यो।
के अरे राजकुन्द्राले गोद्ला नि मलाई,
राजकुन्द्रा
राजकुन्द्रा के अरे
राजकुण्डल
कुन्द्रा हौ।
धन्य राजगुन्डा भनेर।
कुण्डल होइन राज।
धेरै धेरै धन्यवाद। अब चाहिँ हामी ओह्रालोतर्फ लागौँ होइन।
ओह्रालो किन? हामी उकालो लाग्ने मान्छे ओह्रालो किन?
जिन्दगीमा हामी माथि नै सफलताको उकालो लाग्ने अहिले चाहिँ अब हिँड्नलाई ओह्रालो लाग्ने,
सिँढीको ओह्रालो। Okay,
Thank you so much यो परिवारको
सिँढीको ओह्रालो।
होइन एकदमै आज लास्ट फन गऱ्यौँ है, दर्शकहरूले पनि फेरि कति हाँसिरहेको भन्ने टाइपको त्यस्तो नहोस्।
तपाईँ
त हामी चाहिँ सबैलाई इन्सपायर के गराउँछौँ भने हामी हाँस्नै पर्छ, जिन्दगीमा केही पनि छैन होइन। हिजो 72 सालको भूकम्पमा पनि हामीले एकदम के के सोचेका थियौँ, सबै तहस नहस भएर गएको, आफू केही पनि पाएन होइन, मर्नेले त केही पनि पाएन। त सर बाँच्नेले चाहिँ खुसी साथ बाँच्नुपर्छ भन्ने चाहिँ एउटा मूल उद्देश्य चाहिँ त्यो हो। त्यस कारणले गर्दा हामी चाहिँ टाइम टाइममा यसरी फ्यामिली ग्यादरिङ गरिरहेको हुन्छ। आज यो फ्यामिली मेम्बर हाम्रो थपिनु भएको छ उत्सवजी, उद्धवजी होइन, होइन मतलब आज चाहिँ क्यामेराभित्र कैद चाहिँ त्यस कारणले गर्दा
आजबाट मात्रै हो र? एनिवेज
हाँस्छ त्यो धेरै बाँच्छ। नाइस,
ओके, यो सिद्धान्तलाई फलो गर्दै र अर्को कुरा चाहिँ के भने तपाईँ जतिसुकै व्यस्त भए पनि आफ्नो परिवारलाई चाहिँ समय दिनुहोस्, परिवारको लागि सँग पनि रमाउनुहोस् भन्ने सन्देश चाहिँ दिपाश्री निरौलाको फ्यामिलीबाट पनि तपाईँले लिन सक्नुहुन्छ। Thank you so much. हामी अब रमाइलो गर्नतर्फ लागौँ।
Thank you so much दाई।
Bye bye, thank you, bye.
bye bye, उताहरू bye bye.